हेलो गाइज, दर्शन नमस्ते। आज चाहिँ म तपाईहरुलाई आफ्नो गुगलको लाइभ लोकेसन कसरी अरूलाई पठाउने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। तपाईहरुले पनि यसरी नै आफू जहाँ बसेको छ कोही साथीहरूलाई, कोही आफन्तजनहरूलाई चाहिँ तपाईहरुले यसरी नै लाइभ लोकेसन चाहिँ सेयर गर्न सक्नुहुनेछ। सुरुमा चाहिँ तपाईहरु मोबाइलमा जानुस्। मोबाइलमा गइसकेपछि जसको मोबाइलमा पनि गुगलको म्याप हुन्छ, पहिलो कुरा तपाईहरुले आफ्नो गुगलको म्यापमा जानुस्। जस्तै मैले गुगलमा टच गरेँ र तपाईहरुले डाइरेक्ट गुगलमा भन्दा पनि यहाँ देख्न सक्नुहुन्छ म्याप्स भनेर। यो हरेक मान्छेको मोबाइलमा हुन्छ। यो यसबाट नै हामीले कसैलाई लाइभ लोकेसन पठाउनु पर्यो भने चाहिँ यहाँबाट टच गरेर पठाउनु पर्ने हुन्छ। जस्तै अब यसमा टच गर्यौँ। यसमा टच गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। त्यसपछि तपाईहरुले यहाँ सानो एउटा निलो कलरको डट देखिराख्नु भएको छ। यो चाहिँ तपाईहरु जहाँबाट तपाईहरुले अन गर्नुहुन्छ गुगल, त्यसमा अटोमेटिक सेभ भएर बसेको हुन्छ। यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईहरुले यहाँ सेयर लोकेसन, क्यालिब्रेट हैन, सेभ पार्किङ, यो जम्मै तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरु कहीँ नजाने, यहाँ सेयर लोकेसनमा जाने, यसमा टच गर्ने। टच गरिसकेपछि कनेक्ट गर्नुपर्छ, कन्टिन्यू गर्नुहोला। तपाईहरुले यो लाइभ लोकेसन चाहिँ कति घन्टाको राख्ने भनेर पनि यहाँ देख्न सक्नुहुनेछ। अब यसमा तपाईहरुले अब आफूलाई कहाँबाट पठाउने, जस्तै म्यासेन्जरबाट पठाउने कि हैन, अथवा म्यासेजमा पठाउने कि, तपाईहरुले वाट्सएपको आफ्नो यहाँ पर्सनल नम्बरहरू छ, कुन नम्बरमा पठाउने हैन, यसरी चाहिँ सिलेक्ट गरेर तपाईहरुले वाट्सएपमा जान सक्नुहुन्छ, भाइबरमा जान सक्नुहुनेछ। यसरी नै सबै ठाउँमा चाहिँ तपाईहरुले लाइभ लोकेसन चाहिँ पठाउन सक्नुहुनेछ र आफ्नो आफन्त मान्छेहरू चाहिँ इजी तरिकाले बाटो बिर्स्यो भने, बाटो चिनेन भने चाहिँ गुगलको म्याप हेरेर चाहिँ गन्तव्यसम्म चाहिँ पुग्न सक्नुहुनेछ। Okay, thank you so much. तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
Yeah.